आज चाहिँ हाम्रो घरमाथि डाँडामा काकाहरूले पिकनिक खाने सबै। यहाँ मैले छपानी बोकिरहेको छु, जाँड छ है साथीहरू, हाम्रो सेकुवा गाइस मिठो रहेछ। हेलो गाइस, सेवा नमस्ते नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ ममता साम्पाङ राई। अनि हजुरहरू सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दा आज चाहिँ न्यु इयर नयाँ वर्ष है 2081 अनि वैशाख 1 गते। अनि फर्स्ट अफ अल त हजुरहरू सम्पूर्ण सबैजनालाई 2081 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि अब के भन्ने, जति पनि हजुरहरूको 80 सालमा पुरा नभएको कुराहरू 81 सालमा पुरा होस्। अनि अब त्यही हो, चाहिँ हाम्रो नयाँ न्यु इयरमा के गर्ने प्लान छ भन्दा आज चाहिँ हाम्रो घरमाथि डाँडामा काकाहरूले पिकनिक खाने सबैजना भेला भएर, गाउँको भेला भएर भनेर यहाँ माथि के अरे प्लान बनाउनु भएको रहेछ। अनि त्यसपछि यहाँ सबै काकाहरू आइसक्नु भएको छ। अनि म पनि भर्खरै आएको छु साथीहरू। काकाहरू के गर्दै हुनुहुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि हाम्रो चाहिँ यो बिहानभरिको प्लान हो क्या, अस्ति नैतिर कसैले केही भन्नुभएको थिएन, त्यही भएर अब अर्जेन्ट 81 भएर हामीले चाहिँ यहाँ नजिकै घरमाथि डाँडामै खाने कुरा भयो। अनि अब टाढो जानु त अब सम्भव छैन नि त, अस्तिदेखिको कसैसँग सल्लाह गरेको थिएन नि त, त्यही भएर। अनि अब मेरो भाइहरू चाहिँ उता ट्याम्के गयो घुम्नुको लागि, म चाहिँ गइनँ किनभने अब मम्मी हुनुहुन्छ नि त, अब मम्मी हिँड्नु सक्नु हुँदैन टाढो। अनि अब मम्मीलाई एक्लै छोडेर जाने कुरा भएन, अब सन्चै हुनुभए त हुन्थ्यो पनि, अब बिरामी हुनुहुन्छ नि त अनि टाढो, अनि त्यही भएर एक्लै जाने कुरा भएन। त्यही भएर म पनि यहीँ बसेँ मम्मीसँग। अनि अब यहाँ काकाहरूले के गर्दै हुनुहुँदो रहेछ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त। खानेकुरा। अनि यहाँ काका,
खतम भयो।
मैले चाहिँ यहाँ अब भिडियो बनाउँदैछु। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। काका हेलो भन्नु न।
हेलो हाई, 2081 सालको हाम्रो यस्तो चलिरहेछ, हेरिदिनु होला तपाईँहरूले होइन। गाउँठाउँको मान्छेहरू कहाँ हुन्छ को जहाँ जस्तो भए पनि तपाईँहरूले।
दिपा दिपा हेलो भन्नु
हेलो how are you, तपाईँ कस्तो हुनुहुन्छ?
भन्नु।
हेलो how are you, तपाईँ कस्तो हुनुहुन्छ? म यस्तै छु, म त सुरुमा पकाइरहेको छु, काँचो मासु पकाइरहेको छु, बाङ्ना पकाउनु लाग्यो।
हाम्रो चाहिँ यहाँ मासु पाक्दै रहेछ, काका र दिपाले पकाउँदै हुनुहुन्छ।
यो छोरीले अब मासु पकाउँदा के अरे फोटो खिच्नु हुन्छ।
खुकुरी त यहाँ
यो आँखामा किन आँसु आएको हजुर भन्नु नमिल्ने है? धुवाले होला है। धुवाले हो, आज आगो फुकेको हो, आगो फुकेर
आयो। अनि यहाँ काकीले टमाटरहरू काट्दै हुनुहुन्छ। अनि यहाँ काकाले, काका हेलो भन्नु त यहाँ।
को हो? हेलो, यहाँ त म त खैनी बनाउँदैछु, हतार छ है।
काकी काकी हेलो भन्नु न,
हेलो, यहाँ हतार छ नयाँ वर्षको शुभकामना।
हाम्रो चाहिँ
हेलो भन्नुले हेलो।
मेरो नाम चाहिँ ओदाल ठोके हो होइन। म
अब यहाँ हामी चाहिँ मालमा
मालमा त नभन्नु।
के हुन्छ
सालको यो नयाँ वर्षको उपलक्ष्यमा हामीले यो सानो एउटा पिकनिकको योजना गरिरहेका छौँ।
अलिकता हजुर
यसमा अब तपाईँहरूले सबै हाम्रो यो गाउँ टोलको दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो एकैछिनमा यहाँ अहिले भर्खर पकाउने पस्किने कामहरू हुँदैछ।
हुँदैछ।
एकैछिन अब 2-3 घन्टा पछि चाहिँ यो हाम्रो एउटा सबै यो संयुक्तमा हाम्रो यो खानपिन कार्यक्रम हुन्छ। त्यसैले गर्दाखेरि किन हाँसेकी पाकुली?
सक्नु भएको छ, कति धेरै अझै आउनु बाँकी हुनुहुन्छ। अनि यता बसिराख्नु भएको छ। अनि यहाँ पर मम्मी बहिनी फुपाहरू बसिराख्नु भएको छ। हेलो भन न।
हेलो, मासु त जहाँ पकाएको सेकुवा खानेले
यहीँ खाएको त पऱ्यो पनि।
सेकुवा खानेले सेकुवा।
मम्मी खोर्सानी
यस्तो माडेर लाउनु पर्छ होला, डल्लै पर्छ होला।
ऊ त्यो हौ त्यसले पिकनिक खाँदैछौँ भन्दै
सामान त
मासु आयो, मासुकेको छ जाँड।
अब पैसा दिएर लिएर आइयो।
आज जाँड खाएर मान्छे सबैजना ढल्छन् होला हौ।
45।
साह्रो पऱ्यो साथीहरू, फोनमा चार्ज छैन, अनि त्यही भएर मैले चाहिँ अब ब्याकअप ल्याइसकेको छु। अब म यहाँबाट चार्ज हाल्दै भिडियो बनाउँछु। खासै अब होइन के अरे उतो के भन्ने अब खासै त्यस्तो ठुलो हाम्रो पिकनिक चाहिँ गरेको होइन, जस्ट अब न्यु इयर होइन, अब सबैजना यसो रमाइलो गरौँ न त, मनाऊँ न त, अब होइन घरमै मात्रै के बस्ने भनेर चाहिँ हामीले काकाहरूले चाहिँ अब सानो प्लान बनाउनु भएको रहेछ। अब त्यही खाने बस्ने रमाइलो गर्ने नाच्ने होइन। अब भर्खरदेखि बनाउनु थालेको नि त बानी छैन, अनि अब धेरै मान्छेहरू देख्यो भने कस्तो के बोल्ने मलाई कस्तो अड फिल हुन्छ, अनि त्यही भएर अब जस्तो हुन्छ म तर हाल्छु गाइज। यहाँ मैले छपानी बोकिरहेको छु जाँड बनाउनको लागि, मलाई काकाहरूले छपानी लिएर आऊ भन्नुभएर। सबैजनाले ताली बजाउनु नि। अन्त यता चाहिँ हाम्रो काकी अनि भाउजूहरूले जाँड बनाउँदै हुनुहुन्छ, लोकल जाँड।
हामी जाँड छान्दैछौँ।
हाम्रो दिपा त एकदम पर्फेक्ट हुनुहुन्छ, अघि मासु पनि पकाउनु भयो, फेरि जाँड पनि बनाउनु हुँदैछ।
जाँड फेरि मकै कोदोको छ।
हेर्नु कति धेरै काम गर्नुहुन्छ हाम्रो दिपाले। जाँड
कहाँबाट आउनुभयो बहिनी?
म त टाढैदेखि आएको,
कहाँसम्म जाने हो?
यहीँसम्म।
ए
यतिको चाहिँ
ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा मलाई।
चाहिँ खाना रेडी भइसकेको छ, सबैजना खानको लागि बसिसक्नु भएको छ। गाइस खाना सुरु भइसकेको छ। मिजास भाइ कस्तो रहेछ? मिठो? खोइ बस्नेमा बसेर खाउ न।
कता मासु पाकेछ? मासु पाकेछ? भुटुमा लागेछ? जान्छ? भुटुमा लागेछ? लागेछ?
ए
भन सबै।
पुष्कर मिठो छ? त्यस्तो भन्ने क्या मिठो? खोइ भनेको भन न त, यस्तो गरेको खोइ मिठो। खोइ डेभिड, डेभिड मिठो भन। गुड। सिरा। उसको नाम के हो? खोइ नयसले भनेको। पुष्कर पुजन मिठो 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 मिठो।
तितो भयो कि मिठो भयो?
Good good good. दिमा मम्मी कस्तो रहेछ? किन लुकेको? खाने बेला फोन राखेर खानु पर्यो।
राजेशको छोरी।
लागेको टपक्क पिठा होइन।
कस्तो राम्रो फोटो आउँदो रहेछ।
आज दुईतिर परेछ नि त।
ए काका, काका गाइस हाम्रो चाहिँ यस्तै हुँदैछ, हाम्रो न्यु इयर चाहिँ यस्तै भयो।
यो अब नआउने मसला अब गन्दै गन्दैन।
गाइस अब म पनि खाना लागेको छु, म कता जाउँ? गाइस अब मेरो पनि खानेकुरा आइसकेको छ, अब खाने हो।
चटनी डाँडामा होइन
हामीले चाहिँ खानु थालेको।
हेलो भन्नु
गएर हामीलाई बिजोग बनायो, हामी चाहिँ नाच्नु पनि पाइनौँ। अहिले चाहिँ हाम्रोतिर लाइन गइरहेछ अनि सबैजना हामी चाहिँ यहाँ बसिरहेको छौँ। फेरि हाम्रो यहाँ सेकुवा पाक्दैछ, हामी चाहिँ सेकुवा खानुपर्ने हुन्छ।
यो मासु लगाएको यो।
सेकुवा पोल्ने मान्छे अबे गाइस हाम्रो चाहिँ सेकुवा पाक्दैछ, हेर्न सक्नुहुन्छ। यसरी पकाउँदैछौँ हामीले चाहिँ। अब के गर्नु है, सबैजना अब उतातिर बसिराख्नु भएको छ अनि अब यहाँ आन्टीहरूले पोल्नु भएको छ है।
लाउनु पाए चाहिँ यस्तो राम्रो
साथीहरू हाम्रो सेकुवा।
यो चाहिँ मासु हो, म पनि छु है फेरि।
हेलो भन्नु न त मेरो जेठा दाजु।
हेलो हाई, मलाई पनि सम्झिनुपर्छ युट्युब च्यानलमा जेसुकै होस्। मलाई पनि सम्झिनुपर्छ युट्युब च्यानलमा जेसुकै होस्।
खत्तम, bye bye, tata, good bye, गया।
के साह्रो हौ युट्युब च्यानलमा जेसुकै भन्नुहुन्छ हुन्छ। सेकुवा पोल्न एकदम पर्फेक्ट हुनुहुन्छ हाम्रो आन्टी। सेकुवा पोल्नु पऱ्यो भने चाहिँ हाम्रो आन्टी र हाम्रो ऊ काकीलाई सम्पर्क गर्नु होला। अरू
सेकुवा पोला ओके छ नि,
ओके दामी छ, दामी एकदम मिठो सेकुवा चाहिँ लास्टमा चाहिँ कालो डर, अरूको चाहिँ मस्त रातो हुन्छ, हाम्रो चाहिँ सेकुवा यस्तो हुन्छ है। अब यी धुवा चाहिँ नलगाउनु न हौ काकी, नै काकी।
लु है, यो के जाति जान्दाखेरि ए के जातिमा नानी
वाउ मिठो
पुगेन भने पुगेनै।
गाइस, मिठो रहेछ। हाई भन्नु, तिम्रो नाम के हो भनिदेऊ त। अलिक सुदीक्षा के हो, अलिक मजाले भनिदेऊ न। सुदीक्षा यता हेरेर हौ, यता हेरेर। मम्मी आउनुभयो? ए पिकनिक यस्तै भयो।
पाँच छले केही हुँदैन केही।
मेरो कामै यही हो नि त। हामी कहाँ? हजुर हजुर बुन दिदी
लकार मान्छे त उँधोबाट आएर त मैले देखेकै छुइनँ।
हेलो भन्नु, हेलो भन्नु।
Hello hi.
आज उहाँ दिदी चाहिँ एक्लै एक्लै उहाँ पिकनिक खाएर आउनुभएको क्या भर्खरै, मलाई नभनिकन पस्नु।
होइन है, खाएको छुइनँ मैले। के को पिकनिक खान्छौ?
कहाँ गएर खाएर आउनुभयो भन्नु त, कहाँ गएर खाएर आउनुभयो
खाएको छुइनँ मैले, यही हो आएको।
हो? गाइस अब म यहाँ यता जाँदैछु। मम्मी तपाईँलाई भेट्न आउनुहुँदैछ, मेरो भाउजू, हाम्रो मम्मी।
हेर्नु कस्तो भ्लग बनाएको हो क्या।
हजुर ए मम्मी भेट्न आउनुभएको
के साह्रो मोटाउनु भएको
बल्ल बल्ल।
म त झन् आज त खाएको।
नानी लडाइ।
हेलो अहिले आयो होइन कि मलाई नभनी नभनी एक्लै एक्लै अर्कै ठाउँ पिकनिक खाएर आउनु भइरहेछ काकी माइजू, हो कि होइन भन्नु त?
होइन
भाउजू भाउजू हाई गर्नु त, मेरो भाउजू पछाडि निनी निनी त हाँस्नु आउनुभयो अनि जाउँ न त नि उता अब
होइन, रिसाएको छैन, आयौँ नि त हामी। अब जाने।
आउने माइजू। दुईजनाको बल्ल
कहिले आएको? कति दिन हो?
5 दिन एक हप्ता। अब हाम्रो पिकनिक चाहिँ यस्तै भयो। अब रात परिसक्यो, अब हामी घर जानुपर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ अब सेकुवा पोल्दै हुन्छ, अब हामी सेकुवाहरू खाएर चाहिँ घर जाने हो।
अब तिम्रो
यस्तो छ हाम्रो होइन। यसरी हामीले चाहिँ नयाँ वर्ष मनायौँ। हाम्रो गणेश भाइले चाहिँ नि सेकुवा बाँड्नमा व्यस्त हुनुहुन्छ।
मनायौँ। सेकुवा बाँड्दै हुनुहुन्छ काकाले।
अब यसको लागि हामी
लु फोटो के अरे भिडियोग्राफरलाई नै एउटा चाहिँ मेकर, Video maker.
thank you काका।
हस् धन्यवाद। अब के कस्तो पर्छ थाहा भएन है मैले। यो चाहिँ छर्किदिनु ल।
रिया आउँदा।
आजलाई हामी हुँदैछौँ बिदा,
वाह,
खेत रोप्नु सेरो।
जानु लागेको छु। 24 महिनाको लागि केटाहरूलाई मैले बेच्दैछु कि,
के बेचिदिनु भएको दाजु? के बेचिदिनु भएको?
हाम्रो तिनवटा केटाहरू बेचिसकेको छु कि 24 महिनाको लागि।
ला हजुर,
त्यही भएर यो जाँड यो पोलेको मासुहरू चण्डी डाँडामा सम्झोस् भन्नको लागि मैले खाँदैछु क्या।
ल ठिक छ ठिक छ।
दामी छ तिनीहरूले त है, त्यस्तो खानु पाउँदैन होला है।
ए भाइहरूलाई भन्नुभएको? मैले बुझेँ, बल्ल बुझेँ। कस्तो लाइट एकछिन भएर हाम्रोतिर चाहिँ बिजोग भयो आज, लाइन पनि दिएन। त्यहाँनिर बजाउने उफर त्यहाँ राखिरहेको छौँ अनि त्यत्तिकै सबैजना काकाहरूले गीत गाउँदै हुनुहुन्छ। यस्तै भयो है, तर रमाइलो भइरहेछ। हाम्रो चाहिँ न्यु इयर यसरी नै मनायौँ हामीले चाहिँ। हजुर हो, हजुरहरूको पनि सबैजनाको राम्रो भयो होला। अनि हाम्रो चाहिँ यस्तै भयो है, एकदम रमाइलो भयो। मेन कुरा लाइन आएन, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेछ है, त्यो पनि तर रमाइलो भइरहेछ।
Everyone, 1 2 3 go.
हाम्रो चाहिँ पिकनिक सकिसकेको छ। अब हामी चाहिँ घर जानु लागेको, सबैजना जानुहुन्छ। अनि यो चाहिँ हाम्रोबाट लिएको, त्यो भएर अब यो चाहिँ मैले लानुपर्ने हुन्छ। अनि म यहाँ पखाल्छु अनि लगेर जान्छु।
अरू म जान्दिनँ कि
यहाँ पखालौँ। अब हाम्रो चाहिँ नयाँ वर्ष यसरी नै मनायौँ, यस्तै भयो। हजुरहरूको कस्तो भयो? I hope हजुरहरूको पनि एकदम रमाइलो भयो होला। अनि मेरो चाहिँ यस्तै भयो। अब म जस्तो मैले अब पुरै भिडियो चाहिँ गरेको छुइनँ, अब घरिघरि भिडियो गरेको छु।
अनि
जस्तो भए पनि म भिडियो हाल्छु। जानुभएको दाजु?
लाइक गरिदिने।
हस् दाजु। दाजु कस्तो भयो आज? दाजु आज कस्तो भयो न्यु इयर?
आज एकदम रमाइलो, तर
त्योहरू त्यही हो।
जाँड धेर खायो क्या हो।
बाई बाई दिदी, बाई।
यताबाट छैन बाटो।
यताबाट पनि छ दाजु। हाम्रो चाहिँ एकदम नयाँ वर्ष चाहिँ यसरी नै बित्यो, राम्रो गरी बित्यो। अब हाम्रो वर्षैभरि यस्तै गरी बित्नेछ गाई, सधैँभरि बाँचुन्जेली।
सधैँभरि बाँचुन्जेली
अनि त्यही हो, अब मैले अलिअलि भिडियो बनाएको छु, सबै त मैले बनाएको छुइनँ, जे जति बनाएको छु म त्यो भिडियो हाल्ने नै छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
हेरिदिनु होला।
हामी आमा छोरी चाहिँ
हेलो,
घर आइपुगिसकेको छौँ पिकनिक मनाएर। अनि त्यसपछि चाहिँ अनि भाइ चाहिँ उता ट्याम्के गएको छ काका अनि उसको साथीहरूसँग।
बुढी ठुलो भएर
अनि मम्मी र म चाहिँ यहीँ मासतिर डाँडामा रमाइलो गऱ्यौँ। रमाइलो भयो। कस्तो भयो मम्मी आज?
सुँगुरको रमाइलो सुँगुरको मासु भुटेर पोलेर खाएकोले अमान बुढी यत्रो ठुलो भइसक्यो।
गाइस हाम्रो चाहिँ है यस्तै भयो। अनि हामी चाहिँ अब आइसकेको, अझै काकाहरू चाहिँ माथि नै हुनुहुन्छ। अनि आज चाहिँ मेन चाहिँ लाइन आएन क्या, लाइन नआएर एकदम लाइन नआएर सुरु लाइन आएन।
नभए नाच्नु भनेको थियौँ।
अनि अलिअलि सुरु सुरुमा नाच्नु भएको छ। म त्यो भिडियोहरू चाहिँ हाल्छु। लास्टमा हामी सबैजना ग्रुप डान्स हान्ने भनेको, तर भएन, सोचेको जस्तो नाच्नु चाहिँ पाएन, तर अरू चाहिँ एकदम रमाइलो भयो गाइस। अनि म भिडियो हाल्ने नै छु, हजुरहरूले हेर्नुहोला। अनि त्यही हो, अब
कमेन्ट गरिदिनु होला, छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजना दाजु दिदी भाइ बहिनी छोरा
सबैजनाले साथीहरू आजको मेरो भिडियो चाहिँ यस्तै भयो। अब सब हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट्स सेयर त भनिराख्नु पर्दैन। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ अब म यहीँ अन्त्य गर्न चाहन्छु।
इन गर्ने
अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। फेरि पनि हजुरहरू सम्पूर्णलाई 2081 सालको धेरै धेरै शुभकामना।
शुभकामना।
Happy New Year, I love you guys. Bye bye, love you all.